लाइट्स नेपाल, जहाँ भए पनि। नमस्कार, मुन लाइट्स नेपालमा तपाईलाई स्वागत छ। आज पनि नयाँ सानो भिडियोको साथमा उपस्थित भएको छु। आशा छ अन्तिमसम्म हेरिदिनु हुनेछ, सुनिदिनु हुनेछ। चलचित्र शत्रु गतेको पोस्टर सार्वजनिक भएको छ। यही चैत्र 9 गतेबाट प्रदर्शनमा आउने चलचित्र शत्रु गतेको पोस्टर सार्वजनिक गरेको हो। फिल्म रिलिजको केही समय मात्र बाँकी रहँदा निर्माण युनिटले पोस्टर सार्वजनिक गरेको छ। सार्वजनिक पोस्टरमा फिल्मका 3 जोडीलाई देखाइएको छ एकैसाथ। पोस्टरमा हरिवंश आचार्य र दीपाश्री निरौला, दीपकराज गिरी र प्रियंका कार्की तथा पल शाह र आँचल शर्माको जोडीलाई देखाइएको छ। फिल्म नगरीमा 3 पुस्ताको रूपमा बुझिने यी 3 जोडीहरूलाई समेटेर नै पोस्टर तयार गरिएको छ। श्रीधर पौडेलको फोटोग्राफी रहेको यी पोस्टरहरू टौवा क्रिएसनका लागि विजय बस्याल र शान थापाले तयार पारेका हुन्। एक पोस्टरमा भने फिल्मका अन्य कलाकारहरू मदन कृष्ण श्रेष्ठ, किरण केसी, शिवहरि पौडेल, वसुन्धरा भुसाल, राजाराम पौडेललाई पनि एकैसाथ देखाइएको छ। फिल्मले यसअघि दुईवटा गीत सार्वजनिक गरिसकेको छ। दुवै गीतलाई दर्शकहरूले निकै रुचाएको छ। सार्वजनिक पहिलो गीत जुन यो रूपै मोहनीलाई युट्युबमा 95 लाख पटक हेरिसकेको छ भने दोस्रो गीत पिरतीको बर्कोलाई पनि दर्शकले निकै रुचाइरहेको छ। राम्रो पनि छ यो। महासञ्चारको ब्यानरमा निर्माण भएको यस फिल्मलाई प्रदीप भट्टराईले निर्देशन गरेका हुन्। फिल्मका प्रस्तुतकर्तामा किरण केसी रहेका छन्। फिल्ममा हरिवंश आचार्यको कथा, दीपकराज गिरी र प्रदीप भट्टराईको पटकथा, हरिवंश आचार्य र प्रदीप भट्टराईको संवाद रहेको छ। यसमा रमिला आचार्य, यशोदा सुवेदी, नरेन्द्र कंसकार, दीपकराज गिरी, दीपाश्री निरौला र शिवहरि पौडेल फिल्मका निर्माताहरू हुन्। दीर्घ गुरुङले खिचेको फिल्मलाई मित्र डी गुरुङले सम्पादन गरेका छन्। हेरौँ शत्रु गतेले दर्शकहरूको मन कतिको जित्छ, कतिको व्यापार गर्छ, नयाँ रेकर्ड कतिको राख्छ, यो भन्ने हेर्न बाँकी नै छ। फिल्म रिलिज भएपछि नै थाहा होला। यस सम्बन्धी अन्य अपडेटको लागि हामीलाई फलो गर्दै गर्नुहोला। अहिलेलाई भने म बिदा माग्छु। बाई।